सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर सदाझैँ आजको यो प्रातकालीन समयमा उपस्थित भएको छु। म ज्योतिषी चिरञ्जीवी कोइराला। कार्यक्रममा हामीले विभिन्न विषयहरूको बारेमा चर्चा गर्छौँ। आज हामीले वास्तुशास्त्र अन्तर्गतको केही जिज्ञासाहरू भनौँ अथवा भनौँ केही कुराहरू लिएर आएका छौँ। वास्तु भन्ने बित्तिकै हामी घर भनेर बुझ्छौँ अथवा निर्माण क्षेत्रहरूसँग सम्बन्धित भनेर बुझ्छौँ। हामीले वास्तुशास्त्रलाई प्रयोग गरेर घर बनाउने अथवा भनौँ हामीले बनाइसकेका घरहरूमा वास्तु सिद्धान्तलाई प्रयोग गर्ने हो भने अथवा भनौँ घर बनाउँदैछौँ भनेदेखि त्यसमा केही प्रमुख कुराहरू रहेका छन् जसलाई हामीले मिलाउन सक्यौँ भने पनि हाम्रो जीवनमा शुभ फल प्राप्त हुन्छ। एकैछिनलाई मानौँ तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ अथवा भनौँ तपाईँ जग्गा किन्ने सोचमा हुनुहुन्छ, तपाईँ वास्तुशास्त्रको परामर्श लिन सक्नुहुनेछ। विशेष गरी वास्तुले पहिलो अवस्थामा माटोको परीक्षणहरू गरिन्छ र त्यो माटोको परीक्षण गर्दा धरातलीय हिसाबले माटो कतिको गुणवान छ, कुन किसिमको भवनहरू बनाउनको लागि योग्य छ त्यो विषयमा चर्चा गरिन्छ। अथवा भनौँ कुनै दिशातर्फ घरहरू बनाइँदैछ अथवा घर बनाउँदैछौँ, हामी कुन दिशातर्फ फर्काउने, कुन दिशातर्फ मूल ढोकाहरू राख्ने, जुन हाम्रो नक्साहरूसँग सम्बन्धित काम हुन्छ त्यो सम्बन्धित दोस्रो पक्ष हुन्छ। र यसरी घरहरू बनाउँदा चाहिँ त्यसमा विभिन्न कुराहरूलाई मिलाउने, जस्तै पानी, हावा, सूर्यको प्रकाश आदिलाई मध्यनजर गर्नुपर्छ हामीले। तब मात्रै वास्तु विज्ञानले भनेका कुराहरूलाई हामीले जीवनमा प्रयोग गर्न सक्छौँ। र वास्तुशास्त्र अनुसार केही 12वटा प्रमुख कुराहरू रहेका छन्। ती 12वटा कुराहरूलाई मात्रै हामीले जीवनमा प्रयोग गर्न सक्यौँ वास्तुशास्त्र अनुसार हाम्रो घर, अफिस, कुनै पनि भवनमा भनेदेखि त्यसबाट पनि हामीले शुभफल प्राप्त गर्न सक्छौँ। हाम्रो घर होस् अथवा पसल होस्, फ्ल्याट होस् अथवा कुनै पनि किसिमको भवन होस्, मूल कुरा भनेको त्यसको धरातल कस्तो किसिमको माटो छ र भूमि चयन भन्छौँ हामी जसलाई, र भूमि चयन पश्चात त्यो माटोको परीक्षण, त्यसपछि निर्माण र निर्माण गर्दा हामीले मान्नै पर्ने केही 12वटा कुराहरू। पहिलो नम्बरमा रहेको छ तपाईँको घरमा पर्याप्त प्रकाशको व्यवस्थापन, साथै हावाको बहाव हुनु आवश्यक छ। जब तपाईँले घरको निर्माण गर्नुहुन्छ तपाईँलाई सूर्यको किरण अथवा भनौँ पूर्व दिशाबाट सूर्य उदयका सूर्यका किरणहरू तपाईँको घरमा छिर्नु आवश्यक छ। र दोस्रो अवस्थामा हावाको बहाव भन्छौँ, हावाको पर्याप्त आवत जावत गर्ने अवस्थाहरू बनाउन आवश्यक छ। दोस्रो नम्बरमा पर्छ हाम्रो वास्तुशास्त्र अनुसार शयन कक्ष अथवा बेडरुम भन्ने गर्छौँ जसलाई हामी, र सो कक्षहरूको निर्माण कसरी गर्ने त, र हामी सुत्दा शिर कताबाट बस्ने, पाउ कता फर्काएर सुत्ने हो, यो पनि अर्को महत्त्वपूर्ण पक्ष रहन्छ। सकेसम्म हामीले सुत्दाखेरि पूर्व सिरानी गरेर सुत्नुपर्छ, यसले जीवनमा शुभ फल दिन्छ। र फेरि पूर्व सिरानी भन्ने बित्तिकै यदि पश्चिमतिर तपाईँको ढोका छ र तपाईँको गोडा चाहिँ तपाईँको भनौँ न ढोकातर्फ फर्किन्छ भने त्यसले पनि अशुभ फल दिन्छ। यो कुरा पनि हामीले मध्यनजर गर्नुपर्छ। किन भन्दा घर निर्माण गर्दा तपाईँको एउटा भित्री कक्षको आधारमा भित्री कुराहरू डेकोरेसन गर्दा पनि त्यसले अशुभ फल कतै दिन्छ कि, झालढोकाहरू राखेको हामीले केही गलतहरू हुँदैछ कि, त्यो कुराहरू पनि हामीले विचार गर्नुपर्छ। तेस्रो रहेको छ घरमा मूल कुरा भनेको शौचालय। वास्तुशास्त्र अनुसार घरको शौचालय हाम्रो विशेष गरी पश्चिम दिशा अथवा भनौँ दक्षिणको आधी भागभन्दा उता बनाउनुपर्छ। यसले पनि जीवनमा धेरै कुराहरू प्रभाव गर्छ। 4 नम्बरमा रहेको छ आग्नेय कोण अथवा भनौँ अग्निसँग सम्बन्धित भान्सा, जुन हामीलाई नभई हुँदैन, त्यसलाई चाहिँ आग्नेय कोण पूर्व र दक्षिणको कोणमा बनाउने। यसरी बनाउँदा के हुन्छ भने त्यो भान्सामा पकाएको खानाहरूको स्वादिष्ट हुने र त्यसबाट खाएका मानिसहरू तृप्त हुने इत्यादि अवस्थाहरू हुन्छ। र यसले खाना खाने व्यक्तिहरू स्वस्थतालाई पनि प्रदान गर्छ। र यदि घरमा हाम्रो चौथो नम्बरमा रहेको छ घरमा कुनै पनि स्थानमा दुर्गन्धित अथवा ढलहरूको सेन्टहरू आउनु हुँदैन। र ती ढलहरू दुर्गन्धहरू छ भने त्यसलाई यथास्थितिमा हामीले बन्द गर्नुपर्छ र त्यसको सही व्यवस्थाहरू पनि गर्नुपर्छ। र अर्को रहेको छ घरमा हामीले ढलान भएको वा खोजमा घर बनाउनु हुँदैन। विशेष गरी हामीले खोज भन्नाले कस्तो भनेको दुईतिरबाट चेपिएको अथवा भनौँ दुईतिर डाँडा रहेको छ, बिचमा गहिरो भाग रहेको छ भने पनि वास्तु सिद्धान्त अनुसार त्यसलाई त्यति शुभ मानिँदैन। 7 नम्बरमा रहेको छ हाम्रो हावा, पानी, प्रकाश सबै उपयुक्त मिलेको हुनुपर्दछ र यसरी सम्पूर्ण कुराहरूलाई मिलाउन आवश्यक छ। अर्को रहेको छ 8 नम्बरमा जग्गाको आकार। जग्गाको आकार विशेष गरी त्रिभुज आकारको जग्गा हामीले कहिले पनि खरिद गर्नु हुँदैन। सकेसम्म हामीले स्क्वायर मिलेको जग्गाहरू खोज्नुपर्छ, यसले शुभ फल दिन्छ। एकतिर ठुलो अथवा नो एकतिर चौडा अर्कोतिर कम भएको जग्गा छ भने पनि वास्तु सिद्धान्त अनुसार त्यति शुभ मानिँदैन र यस्तो जमिनहरूमा वास्तु दोष रहने गर्छ। त्यस कारणले गर्दा सकेसम्म जग्गाको छनौट गर्दा हामीले स्क्वायर अथवा भनौँ केही लामो होस् तर अगाडिको भाग र पछाडिको भाग समान भएको यस्तो किसिमको जग्गाहरू खेल्नुपर्छ। 9 नम्बरमा भान्सा, बगैँचा आदि मुख्य द्वारको सामुन्ने बनाउनु हुँदैन। तपाईँको घरबाट मूल गेटबाट पस्ने बित्तिकै तपाईँ भान्सामा पुग्नुहुन्छ भने तपाईँलाई त्यो पनि नराम्रो हुनसक्छ, यो कुरा पनि विचार गर्नुपर्छ। 11 नम्बरमा रहेको छ तपाईँको सार्वजनिक कुनै पनि भवनहरू हुन्छ अथवा भनौँ सार्वजनिक हामीले पानी ट्याङ्कीहरू जुन हुन्छ, यदि त्यो ट्याङ्कीहरू हामीले ठुलो ठुलो गाउँहरूमा देख्छौँ त्यसको छायाहरू पनि तपाईँको घरमा पर्छ भने त्यो पनि त्यति शुभ मानिँदैन। विशेष गरी पानी ट्याङ्कीहरूको छाया, यसलाई पनि हामीले जीवनमा विचार गर्नुपर्छ। र अर्को रहेको छ 10 नम्बरमा मुख्य ढोकाको सामुन्ने पर्खाल हुनु हुँदैन। 11 नम्बर सार्वजनिक ट्याङ्कीहरूको जुन छायाहरू हुन्छ त्यो हाम्रो जीवनमा पर्नु हुँदैन। र 12 नम्बरमा रहेको छ कुनै पनि घरको बिचमा एउटा सानो घर छ अथवा त्यस्तो घरमा बस्नु उपयुक्त मानिँदैन। हामीले देख्न सक्छौँ कुनै पनि अवस्थामा ठुलो घरहरू हुन्छ, त्यसको बिचमा चाहिँ एउटा हामीले केही अर्को सानो घर बनाइरहेका हुन्छौँ। त्यो त अहिले वर्तमान समयमा कम देख्छौँ, तर त्यस्तो स्थान छ भने पनि त्यति शुभ मानिँदैन। यसरी घरहरू बनाउँदा हामीले धेरै कुराहरूलाई विचार गर्नुपर्छ, वास्तुशास्त्रीय आधारलाई खोज्नुपर्छ, वास्तुशास्त्रीय नियमहरूलाई पालन गर्नुपर्छ। वास्तुशास्त्रको नियमलाई पालना गर्दा तपाईँले त्यो घरमा अन्य नयाँ कुराहरूको सृष्टि गर्नु पर्दैन। जुन तपाईँले घरमा प्रयोग गरिरहनु पर्ने विषयहरू हुन्छ, सामग्रीहरू हुन्छ, कोठाहरू हुन्छ, त्यही विषयलाई एउटा सैद्धान्तिक शास्त्रीय रूपमा प्रयोग गर्ने नियम नै वास्तु सिद्धान्त हो।